नमस्कार, गुड मर्निङ सबैजनालाई स्वागत छ येल्लो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 त्यही धोका दिन्छ यो नेटले। नेपाल खबर नेपाल सेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। आशा छ आवाज आइरहेको होला भन्ने छ भने च्याटमा कृपया लेखिदिनु होला। समाचार आज बेग्लै छन्, पढ्ने जाँगर उति साह्रो छैन र पनि पढ्न चाहिँ नियमित प्रस्तुति भएर नपढी नहुने अवस्था छ भन्दै कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुनेछ। त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएको सेयर अर्थ र राजनीतिसँग भएको समाचार हुनेछ। त्यसपछि कवि अर्जुन प्रधानजीको कविता, राष्ट्र ब्याङ्कको डेटा, यहाँहरूले च्याट बक्समा लेख्नु भएको च्याटहरू र आजको प्रेरक प्रसङ्ग पनि हुनेछ भन्दै जान्छु। सिधै आजको दिन के कस्तो छ हेरिहालौँ। आज विक्रम सम्वत 2081 पौष 2 गते हो, मङ्गलबार हो। इस्वी सम्वत सन् 2024 डिसेम्बर 17 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम सम्वत, हेमन्त ऋतु, शीर्षाके 1946 पौष कृष्ण पक्ष, तिथि द्वितीया हो। 14 घडी 8 पलासम्म, दिउँसो 12 बजेर 19 मिनट उपरान्त तृतीया तिथि परेको छ। नक्षत्र पुनर्वसु छ, 50 घडी 43 पला रातको 3 बजेर 7 मिनट उपरान्त तिष्य रहेछ। योग ब्रह्ममा छ, 42 घडी 52 पला बेलुकी 11 बजेर 58 मिनट उपरान्त ऐन्द्र रहेछ। करण गर परेको छ, दिउँसो 12 बजेर 29 मिनट उपरान्त वाणिज्य रहेछ। रातको 12 बजेर 13 मिनट उपरान्त भद्रा रहेछ। आनन्दादिमा स्थिर योग, चन्द्र राशि मिथुन राशिमा छ, बेलुकी 9 बजेर 4 मिनट उपरान्त कर्कट राशिमा जानेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 50 मिनट भयो भने सूर्यास्त बेलुकी 5 बजेर 9 मिनटमा हुनेछ। दिनमान 25 घडी 51 पलाको रहनेछ। अब आजको बार बेला के रहेछ? 6 बजेर 50 मिनटसम्म रोग बेला रहेछ बिहान। अहिले 7 बजेर 10 मिनट गइसक्यो। 6 बजेर 51 मिनटदेखि बिहान 8 बजेर 7 मिनटसम्म उद्वेग बेला छ। 8देखि 9:25सम्म चर बेला, 9:26देखि 10:42सम्म लाभ बेला, 10:43देखि बिहान 12 बजीसम्म अमृत बेला, 12 बजेर 1 मिनटदेखि दिउँसो 1 बजेर 17 मिनटसम्म काल बेला रहेछ। ओहो, 1 बजेर 18 मिनटदेखि 2 बजेर 35 मिनटसम्म शुभ बेला छ। 2 बजेर 36 मिनटदेखि 3 बजेर 52 मिनटसम्म रोग बेला रहेछ। 3:53देखि 6:52सम्म काल बेला रहेछ। फेरि बेलुका पनि शुभ यात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। काल बेला र रोग बेला र अरू बेलाहरूमा नगर्नुहोला भन्ने कुरा ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको छ। राहुकालको समय दिउँसो 2 बजेर 34 मिनटदेखि 3 बजेर 52 मिनटसम्म रहनेछ। त्यही 2 बजेको 2 PM चाउचाउ आज पनि पुलुक्क निस्किने भयो। हेर्नुहोस्, आजको राहु बेला रहेछ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेपछि सकिएन। त्यसपछि आजको ब्रह्म मुहूर्त थियो बिहान 5 बजेर 14 मिनटदेखि बिहान 6 बजेर 2 मिनटसम्म भनेर भनिएको छ। भन्दै सिधै लागौँ आजको राशिफलतिर। 362मा किनेको निका पाल्दा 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 7 महिना पालेर 30 वटा रुपियाँ नाफा खान पनि कस्तो गाह्रो भएछ। कालै बेलामा किनिएछ भन्ने कुरो आयो हेर्नुहोस्। भन्दै आजको मेष राशितिर लागौँ। छोटो यात्रा भए पनि उपलब्धि कमै हुनेछ। बन्द व्यापारमा समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक रूपमा पछि परिनेछ। प्रतिस्पर्धामा बढी नै तयारी गरेर सामेल हुनुहोला। आजभन्दा कमजोर, अरूभन्दा कमजोर साबित हुने योग रहेको छ। माया प्रेममा अरूकै कुरा सुन्ने बानीले समस्या निम्तिन सक्छ। अग्रजबाट हुने फैसला तपाईँको पक्षमा नहुन सक्छ। दाजुभाइसँग घरायसी कुरामा विवाद हुने ग्रह योग रहेको छ। वृष राशि, समयमा स्रोत साधन तथा भौतिक सम्पत्ति जुट्नाले चाहेको काम सहजै सम्पादन हुनेछ। विद्या तथा प्रतिस्पर्धाहरू हार खानेछन् भने तपाईँको कुरा काट्नेहरू पाठ सिकाउन तपाईँका कुरा काट्नेहरूलाई पाठ सिकाउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरण तथा हाँसखेलमा समय बित्नेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा अपेक्षा गर्न सकिन्छ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भविष्यमा राम्रो आम्दानी गर्न सकिनेछ। यी ज्योतिषी त्यस्ता हुन् कि के हो कुन्नी, एक महिना भइसक्यो यस्तो लेखेको, अहिलेसम्म सेयर बजार डाउनको डाउन छ, हेर्नुहोस् बडो गाह्रो छ। अब जाउँ मिथुन राशि। कलात्मक तथा रचनात्मक काम सुरु गरी भविष्यमा आय स्रोतका बाटाहरू सुरक्षित गर्न सकिनेछ। राजनीतिक कर्मीहरूका लागि समय फलदायी रहेकोले पद प्राप्तिको गतिलो योग रहेको छ। व्यापारमा समय लगानी गर्नेहरूले मनज्ञ धन कमाउने तथा आर्थिक उन्नति गर्ने ग्रह रहेको छ। विद्यार्थीले खोजमूलक क्षेत्रमा भने जस्तो सफलता हात पार्नेछन्। प्रेम गर्ने जोडीहरूको लागि उत्तम समय रहेको छ। कर्कट राशि। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय अरू दिनभन्दा अलिक बढी समय खर्चिनु पर्नेछ। राम्रो सङ्गत तथा अग्रजको सल्लाहले कामहरू समयमा अगाडि बढ्नेछन्। समयको गतिसँगै बढ्न सक्दा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। प्रशस्त तयारी गरेर महत्त्वपूर्ण काम सुरु गर्दा राम्रो नतिजा हात लाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समय राम्रो छ। सिंह राशि। विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित बनाउनेछ। सामाजिक काममा विशेष रुचि बढ्नेछ भने राजनीति तथा समाजसेवामा समय दिन सक्दा नाम र दाम दुवै कमाउन सकिनेछ। तरल पदार्थ तथा हाइड्रो पावरको लगानी फस्टाएर जानेछ। शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीका स्रोत बनाउन सकिनेछ। कन्या राशि। नोकरी तथा जागिरमा आफ्नै कमजोरीले समस्या आउनेछ। कार्यक्षेत्रमा काम बिग्रिने हुँदा आलोचकहरू सक्रिय गर्ने आलोचना गर्नेहरू सक्रिय हुनेछन्। व्यापार व्यवसाय खस्केर जाने हुनाले आर्थिक अवस्था बिग्रिनेछ। राजनीति तथा समाजसेवामा जनताको पक्षमा काम गर्न नसक्दा इज्जत प्रतिष्ठामा कमी आउनेछ। बुबा तथा बुबा सरहका मानिससँग विवाद हुनेछ भने सरकारी सेवामा रहेर काम गर्नेहरूले विशेष ध्यान दिनुहोला। तुला राशि। आकस्मिक धन प्राप्तिको धन सम्पत्ति प्राप्त हुनेछ भने नसोचेको धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना भए पनि अन्ततः एक अर्कालाई विश्वास गर्दै छुट्टिँदा मन प्रसन्न हुनेछ। छुट्टिँदा मन प्रसन्न के भने हो। धार्मिक क्षेत्र तथा मन्दिरतिरको यात्रा तय गर्न सकिनेछ। वृश्चिक राशि। कति लामो 12 राशि पढ्नु बडो गाह्रो। आफन्तको सहयोगले राम्रो काम गर्न सकिनेछ। अध्ययनमा मन जाने तथा भने जस्ता नतिजा हात पार्न सकिनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सकिनेछ। नसोचेको धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै मनज्ञ धन आर्जन गर्न सकिनेछ। लामो दूरीको यात्रा हुने योग रहेको छ। धनुराशि। व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा साझेदारी व्यवसायमा लगानी गर्नेहरूले विशेष ध्यान दिनुहोला। साझेदारी बीच मनमुटाव सिर्जना हुनेछ। व्यावसायिक यात्रा हुने भए पनि बाटोमा दुःख पाइने तथा अनावश्यक ठाउँमा खर्च हुने, प्रेममा नचाहँदा नचाहँदै एक अर्का बीच छुट्टिनु पर्दा मन खिन्न हुनेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। वित्तीय क्षेत्रमा आजको गरिएको लगानी केही दिन कुर्नु नै राम्रो रहनेछ। मकर राशि। व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परेमा अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। कुम्भ राशि। अध्ययन तथा अध्यापनमा समय राम्रो भएकोले भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीको तुलनामा खर्च कम हुने हुनाले अन्य स्थानमा लगानी गर्न सकिनेछ। काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्थामा सुधार भएर जानेछ। आफन्त तथा मनपर्ने मानिसबाट उपहार तथा विलासी वस्तुको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। सेयर बजारमा आज गर्ने लगानीबाट लाभ लिन सकिनेछ। मीन राशि। आमा आफन्त तथा सहयोगीबाट भने जस्तो सपोर्ट पाइने हुँदा मन प्रसन्न रहनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ। समाजमा जनताको काम गर्दा पद प्रतिष्ठा कमाउन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट रानी हुनेछ। जीवनसाथीले हरेक क्षेत्रमा सहयोग गर्ने तथा माया प्रेममा नजिक भई आफ्ना भावना साटोसाट गर्न सकिनेछ। अध्ययनमा अलिक बढी समय दिन सक्दा प्रगति हुनेछ। यहाँहरूको दिन शुभ रहोस् भन्दै ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको छ भन्ने कुरासँगै आजको पञ्चाङ्ग राशिफल यहीँ सकियो। अहिलेसम्म ढलेका रहेनछन्, समाचार पढ्दै रहेछन् भनेको छ। समाचार बिहान 1 घन्टा त जस्तो तसो पढेको छु, त्यो पनि ढले भने त सकिगयो नि, हेर्नुहोस् गाह्रो छ।
त्यहाँसम्म त नडलाउनुहोस्, कमसेकम त्यो एक घन्टासम्म कहिलेसम्म सकिन्छ। त्यो पनि जाँगर चाहिँ धेरै कम हुँदै गएको छ, पहिलाभन्दा एक्लै एक्लै भइरहेको छ। जनताहरू साथ दिने मान्छेहरू बिस्तारै कम कम हुँदै गयो। अब सूर्यदर्शनमा कसरी जोडिए रवि, कस्तो बन्यो मुद्दा, यो आजको पहिलो खबर हो। सहकारी ठगी अनुसन्धान भन्ने शीर्षकको पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि मंगलबार सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझाएको छ। गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएर प्रतिवेदन बुझाइएको हो। सूर्यदर्शन सहकारी बचत ठगी प्रकरणमा गत असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाललाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो भने कार्तिक 2 गते रविलाई चिरिप ज्याप पारेर पोखरा पुर्याइएको थियो। यही बीचमा जीवी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीवीको सहयोगी लीला पछाई, सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ पक्राउ परेका थिए। रवि सहित 5 जना को 3वटा मुद्दामा भएको अनुसन्धान सकेर प्रतिवेदन सरकारी कार्यालयमा बुझाएको प्रहरीले 1 अर्ब 51 करोड बिगो दावी गर्दै 51 जनालाई प्रतिवादी बनाएको छ। भन्न 101 जना पुऱ्याएन छ। गाह्रो गाह्रो छ, गाह्रो छ। ओलीको प्रश्न सन्देश, म भइन्जेल अध्यक्षको विकल्प नखोज्नु भनेर भनेछन्। हेर्नुहोस्, हेत्तेरिका, देशले विकल्प खोज्नु पर्ने स्थिति आइसकेको छ, यहाँ अध्यक्षको विकल्प भन्दैछन्। आफू रहँदासम्म पार्टीको नेतृत्वमा कसैले चाहना राख्नुहुन्न, कसैलाई दिनु पर्यो म आफै दिन्छु भन्ने उहाँको कुरो हो, नेताले भन्छन् भनेर शैलेन्द्र राईले अनलाइन खबरमा लेख्नु भएको छ। यी नमरेसँग केही उपाय छैन। ए पशुपतिनाथको आर्यघाट चाँडै बोलाऊ यी चोरा खन्तीहरूलाई, बाँचुन्जेल छोड्ने भनन्। विशेष अदालतको व्याख्या आएछ, सहकारीको पैसा निजी कम्पनीमा हाल्नु दण्डनीय हो भनेर भनिएको छ। विशेष अदालतले सहकारी अपचलनको रकम निजी कम्पनीमा लगानी गर्ने क्रियाकलापलाई सम्पत्ति शुद्धिकरणको कसुर भनेको छ। सिभिल सहकारीको बचत अपचलन सम्बन्धी फैसला अहिले चलिरहेका सहकारी ठगी सम्बन्धी उजुरीसँग मिल्दोजुल्दो छ भनेर दण्डनीय त भयो। अब के गर्ने, इच्छा राज गरेर आनन्दले उहाँ इच्छा पल्टाएर बसेको छ उहाँ सदरखोरमा दिल्ली बजार। गाह्रो छ हेर्नुहोस्। ब्याङ्कर सङ्घको अध्यक्षमा कोइराला निर्वाचित भन्ने कुरा रहेछ। चस्मा लाएर मुसुक्क हाँसेका, कपाल ठिक्कै मिलाएर काटेका, टाइसोट लाएका एकजना व्यक्तिको फोटो पनि छ। तिनी व्यक्ति हुन् सन्तोष कोइराला। वाणिज्य ब्याङ्करको संस्था नेपाल ब्याङ्कर सङ्घको अध्यक्षमा सन्तोष कोइराला निर्विरोध निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित कोइराला माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुन्। सङ्घको नयाँ कार्य समितिका लागि उम्मेदवार दिने म्याद सोमबारसम्म रहेकोमा अध्यक्ष कोइराला परेपछि उनी निर्विरोध अध्यक्ष चयन भएका हुन्। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचनले अध्यक्षमा उम्मेदवारी दर्ता गराए पनि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। उनको उम्मेदवारी फिर्तासँगै कोइराला सङ्घको अध्यक्षमा सर्वसम्मत चयन भएको सङ्घका सीईओ अनिल शर्माले जानकारी दिएका छन्। सङ्घको उपाध्यक्षमा ग्लोबल लाइन ब्याङ्कका प्रमुख कार्य अधिकृत सुरेन्द्र रेग्मी मात्रै उम्मेदवारी परेको छ। उनी पनि सर्वसम्मत उपाध्यक्ष चयन भएका छन्। सङ्घको 3 जना सदस्यको पद खाली रहेकोमा त्यसमा एभरेस्ट ब्याङ्कका सुदेश खालिङ, कुमारी ब्याङ्कका रामचन्द्र खनाल र नेपाल ब्याङ्कका तिलकराज पाण्डेको उम्मेदवारी परेको शर्माले जानकारी दिएका छन्। उनीहरू पनि सर्वसम्मत रूपमा सदस्य चयन भएका छन्। खालिङ अहिले पनि सदस्य रहेकोमा दोहोरिने भएका हुन्। सङ्घको नयाँ कार्य समिति चयनबारे औपचारिक घोषणा भने हुन बाँकी छ। बुधबार बस्ने सङ्घको साधारण सभाले नयाँ कार्य समिति चयन भएको औपचारिक घोषणा गर्नेछ। ल के हो, माछापुच्छ्रे ब्याङ्क बढेर 62ले टोपी लाउने मौका पाउँछ त भन्ने मेरो प्रश्नको उत्तर के हुन्छ बताउनुहोस्, च्याटमा लेख्नुहोस्। राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार भनेर अर्थमन्त्री पौडेलले भनेका रहेछन्। सोमबार अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सूचक चलायमान बन्ने क्रम बढेको बताएका छन्। ढाड भाँचिने गरी बजार घटे चलायमान भनेका छन्, चोराएका छन्, यस्तो ताले हुन्छ। करिब 2% घट्यो सेयर बजार भनेर हेर्नुहोस्। हिजो ढाड भाँच्यो बजारले नराम्रोसँग, कहाँ गएर गुवा गएर हुनु भने जस्तो बनायो सबै लगानीकर्तालाई। साताको पहिलो दिन नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब 2%ले तपाईँको बजार सोमबार 51.57 अङ्कले झन्डै 1.91%ले घटेर 2630.91 अङ्कमा झरेको हो। गत साताको अन्तिम कारोबार दिन बिहिबार पनि नेप्से परिसूचकमा 1.23%को गिरावट आएको थियो भनेर भनियो। अलि तल के लेखेछ, सरकार ढाल्ने हल्ला र सेयर बजारमा नयाँ सेयरको आपूर्ति बढ्ने डरका बीच बजार घटिरहेको हुनसक्छ, स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष पूर्व अध्यक्ष सन्तोष मैनालीले भन्छन्। 11 देखि 3 बजीसम्म बसेर कुरकुरे बेच्छन्, अनि त्यसै नौवटा नौटङ्की भन्छन्। यस्तो ताल छ हेर्नुहोस्। नेपाल रिजर्भ बोर्डको नयाँ नेतृत्व आएपछि पाइपलाइनमा भएका आइपिओ, एफपिओ र हकप्रद सेयरको निष्कासनको अनुमति प्राप्त हुने र त्यसले आपूर्ति बढाउने डरले लगानीकर्ताले मानिरहेको देखिन्छ। उनले भन्छन्, राजनीतिक हल्लाको असर पनि स्वाभाविक रूपमा बजारमा नै देखिने भयो।
साथै विगतमा कमजोर कम्पनीको मूल्य धेरै बढेका कारण यसमा करेक्सन आएकोले पनि बजारलाई असर परेको उनले बताउँछन्। सोमबार नेप्से परिसूचक मात्रै होइन, कारोबार कम्पनी सीमान्त रूपमा घटेको छ। बिहिबार 6 अर्ब 9 करोड कारोबार भएकोमा सोमबार घटेर 5 अर्ब 93 करोड कारोबार भएको थियो। सोमबार कारोबारमा आएका सूचकमध्ये सबै घटेका छन्। सबैभन्दा उच्च दरले फाइनेन्स कम्पनीको उपसूचक 4.41%ले घटेको छ। त्यस्तै ट्रेडिङ उपसूचक 3.55%ले घटेको हो। कुल 227 कम्पनीको सेयर मूल्य घट्दा 15को भने बढेको छ। सेयर बजार उच्च गिरावट आउँदा पनि कुथेरी बुखरी साना आयोजनाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेर 3300 रुपियाँ पुगेको छ। 1 मेगावाट पनि उत्पादन क्षमता नरहेको कम्पनीको सेयरमा कर्नरिङ भइरहेको आशंका गरिए पनि नियामकले त्यसमा ध्यान दिन सकेको छैन। यस्तै जोशी जलविद्युत कम्पनीको सेयर मूल्य 9.4%ले बढेको छ। जानकी फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। यो कम्पनीको सेयर मूल्य 9.58%ले घट्दा नेपाल फाइनेन्सको सेयर मूल्य 7.45%ले घटेको छ। किन घट्यो भन्ने कुरो समाचार छ मेरो लगानीमा। अघि सरले त लेखिसक्नु भएको छ माथि, हेर्नु होला, कुरो बुझ्नु होला। हुरहुरी हुरहुरी भनेर खेलाडी लाका स्टक भनेर डोरी लिएर जङ्गलको बास नगर्नु होला, फेरि परान पनि उतै जाला। अर्थमन्त्री पौडेल बुम बुम भन्दै थाइल्यान्ड प्रस्थान गरेछन् भन्ने कुरो पनि अनलाइन खबरले लेखेको थियो। भन्दै जाउँ सिधै अब यो बीच सालाका समाचारहरूतर्फ। जीवन बिमकहरूको लगानीको ठूलो हिस्सा मुद्दती निक्षेपमा ब्याजदर घट्दा आम्दानीमा सङ्कुचन आउने सम्भावना भनेर फेरि यसले एफडी मात्रै रहेछ यो लाइफ इन्सुरेन्स कम्पनीहरूको भनेर पुरै हात धोएर लगाएर हेर्नुहोस्। डेटा पनि छ, राष्ट्रिय जीवन बिमा कम्पनीबाट सुरु गरेर प्रभु महालक्ष्मी लाइफसम्म गरेको छ। एमाउन्ट इन भनेर डिफ्रेन्स 2081 र 2080को डाटा छ र हेर्दाखेरि घटेको एफडी घटेको चाहिँ सन नेपाल लाइफको रातोमा छ, माइनसमा छ भने रिलायबल नेपाल इन्सुरेन्स त 700 गुणाले बढेको हो कि पर्सेन्टेजले बढेको देखिन्छ। हेर्दाखेरि 700 राखेको छ, न एमाउन्ट इन भनेको छ, तर डिफ्रेन्सेस पर्सेन्टेज हो कि के हो, यस्तो ताल छ हेर्नुहोस्। नेपालको पत्रकारले अलपत्र पारेर लेख्ने मान्छेको नाम चाहिँ के हो भन्ने कुरो यहाँ फ्याट्ट खोजिहालौँ भनेको फोटो रहेछ, मान्छेको नाम छैन, पर्सेन्टेज हो कि के हो डिफ्रेन्स हेरौँ भनेको। भिजन लुम्बिनी ऊर्जाको सेयर भाव बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा? लु अब यसको पनि आजबाट घट्ने पाला होला। जब लेख्छ बिचसालाले यो बुलिस सेन्टिमेन्टमा भनेर तब चाहिँ निको छाँटो छैन। भिजन लुम्बिनी ऊर्जाको बुलिस सेन्टिमेन्ट छ अरे। नेप्सेमा उच्च अङ्कको गिरावट जानकार भन्छन्, बुलभित्रकै करेक्सन। यस्ता जानकार र सुलसुले र मलसाप्राहरू के कुरो गर्नु, जबसम्म खडखडेर जुवाको खेल हुन्छ तबसम्म बजार यस्तै हो, गुवा गुवा रुवाउँछ इन्भेस्टरलाई। झन् जुवा खाल त ढोरी लिएर हिँड्छन्, हेर्नुहोस् गाह्रो छ। 50 दिने मुभिङ एभरेजबाट तल खसेको बजारको अबको यात्रा कस्तो, खै कस्तो कस्तो, जनतालाई दुःख दिने जस्तो, लगानीकर्तालाई दुःख दिने जस्तो। एनआइसी एसिया ब्याङ्कको लिलाम बिक्री पोर्टलमा लिलाम बिक्री सम्बन्धी विस्तृत जानकारी उपलब्ध छ भनेर भनिएको छ। यो हाँसो कि रुम हो, त्यत्रो बरु 200 आउँथ्यो, खुरुक्क बेचे अब 250 आउने, अब बेचिएन, गाह्रो हेर्नुहोस्। ल्याएर 400 मुनि ल्याएर पल्टाउँदाखेरि चाहिँ मन खुसी छैन। एकातिर उहाँ के जाति भयो अर्कोतिर के जाति भयो भनेर सबै डेटा हेर्दाखेरि त अब रुनु बाहेक के सिवाय केही छैन। ढिलो गरेर 200मा आउँदा रुनुभन्दा त बरु अहिले रुनु ठिक छ भनेर पलङ्गै फाल्ने साथीहरू, आजभन्दा अगाडि मैले भनेका एनआइसी एसियासँग सम्बन्धित कुनै पनि चिजहरू छन् भने ती सबै फिर्ता लिएको घोषणा आज पनि भोलिबाटै गर्छु भन्ने कुरो आयो। एनआइसी एसियामा मैले अब चाहिँ गतिलो देखिनँ, हिजो पल्टाइयो हेर्नुहोस्, भिरबाट पल्टाइयो। अब यसो एजिएममा जाने यसो एक दुई मात्रै बाँकी छ। अब शीर्ष 10 ब्रोकर, शीर्ष 10 ब्रोकरमा 4वटाबाट उच्च खरिद, 6वटाबाट बिक्री। अब मुख्य मुख्यले बेचे होला, अरूले किनेर क्यार्नु। विनाशा सेक्युरिटिजबाट 50 करोड 10 लाखको खरिद भएको छ भने 46 करोड 90 लाखको बिक्री भएको छ। त्यही एनआरएन किने होला, अरू के किने होला त्यसले, गाह्रो छ, फसिछ केटो। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 22 करोड 60 लाखको खरिद भएको छ भने 19 करोड 62 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 19 करोड 71 लाखको खरिद भएको छ भने 21 करोड 65 लाखको बिक्री भएको छ। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 18 करोड 36 लाखको खरिद भएको छ भने 19 करोड 77 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 18 करोड 34 लाखको खरिद भएको छ भने 19 करोड 64 लाखको बिक्री भएको छ। छैटौँ स्थानमा रहेको आरतारा सेक्युरिटिजबाट 16 करोड 68 लाखको खरिद भएको छ भने 13 करोड 86 लाखको बिक्री। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 11 करोड 62 लाख खरिद भएको छ भने 17 करोड 87 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 13 करोडको खरिद भएको छ भने 16 करोड 20 लाखको बिक्री भएको छ। नौ स्थानमा रहेको प्रो ट्रेडर एबिसी सेक्युरिटिजबाट 16 करोड 29 लाखको खरिद भएको छ भने 11 करोड 63 लाखको बिक्री। ल 16 करोड 29 लाखको किनेछ।
अब यसले उल्टाउने चाहिँ 2570 मुनि बजार क्लोज भयो भने उल्टाइहाल्छ त्यहाँबाट। महँगा किनी सस्ता बेच्ने ट्रेडर ब्रोकरहरूको करोडको बिक्री। ल हेर्नुहोस् त, बुम बुम भन्दै हिँड्छन्, यस्तो छ ताल, के भन्नु गाह्रो। लु अब नेपाली पैसातिर लागौँ। नेपाली पैसा डाटा माग्न थालेछ, फ्लोर सिट मागेर, डाटा मागेर, लेजर मागेर, लिमिट हो कि क्यास हो कि के हो मागेर क्र्याप ज्याप पारिरहेछ। त्यो बस्छ त्यसै सजिलोसँग पख्नुहोस् नै। गोतिला कम्पनी झरेर पिरो हो, ती त झरिहाल्छन्, कुरै छैन। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको रहेछ। यो साइनको कुरो हो, सुरक्षित गर्ने आज अन्तिम दिन हो। यस ब्याङ्कले साधारण सभा लाभांश प्रयोजनका लागि पुस 3 गते बुक क्लोज गर्दैछ। गरेको लाभांश छन्। ब्याङ्कले ग्वाममै 3% बोनस सेयर र 5% नगद करसहित लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारितका लागि साइन रेसुङ्गाले पुस 29 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा ड्रिमल्यान्ड गोल्ड रिसोर्ट एन्ड प्राली मणिग्राम रूपन्देहीमा बिहान 11 बजे सुरु हुनेछ। लु साइनको कुरो पनि सकियो। नचम्किने कम्पनी को 36.84% लाभांश पारित गर्न कहिले बस्दैछ एजिएम भनेको रहेछ सोल्टी होटलको कुरो। सोल्टी होटल लिमिटेडले यसपटक 36.84% लाभांश दिने भएको छ। यसले 10% बोनस सेयर र करसहित 26.84% नगद गरी कुल 36.84% लाभांश प्रस्ताव गरेको हो। उक्त प्रस्ताव कम्पनीले पारित गर्न कम्पनीले पुस 4 गते साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब लगायतका विवरणमा छलफल हुनेछ। आर्थिक वर्ष 81-82 को लेखा गर्ने एजेन्डा पनि रह्यो। कम्पनीले मङ्सिर बुक क्लोज गरिसक्यो। तसर्थ मङ्सिर 12 गतेसम्म लाभांश प्राप्त गर्न योग्य हुनेछन्। सोल्टीले यसअघि आर्थिक वर्ष 79-80मा 31.58% लाभांश वितरण गरेको थियो। यस कम्पनीको फेस भ्यालु रु 10 रहेको छ। ल अघिल्लो वर्ष 31, अहिले 36 लाई हेर्नुहोस्। कम्पनी भने कस्ता हुन्, खालि खडखडे खेलाएको छ, गतिलाई कम्पनी पुगेको छ। उठा सानो उज्यालो भइसक्यो भन्दै भिडियो बनाउने मान्छे नभए पनि 5 बजे उठेर आफ्नो कामतिर लाएँ भन्ने कुरा आयो। हेर्नुहोस्, 3 बजे 300 रुपियाँभन्दा कममै पाइन थाल्यो सेयर, कुन कुन कम्पनी झन् झन् छन् सस्तो भनेर। अब त मोमोमा एक प्लेट मोमोको रेटभन्दा पनि तल आउनु लागिसकेको छैन। हेर्नुहोस् सेयरको मूल्य 11 वाणिज्य ब्याङ्कको सेयर मूल्य 300 रुपियाँभन्दा कममा छ भनिएको छ। 19वटा वाणिज्य ब्याङ्कमा 11वटाको मूल्य 300 भन्दा तल। यी हुन् 300 रुपियाँभन्दा कम मूल्यमा पाइने 34 कम्पनी भनेर हाइड्रो पावरका कम्पनी छन्। यसमा 34वटा कम्पनी 300 भन्दा तल छन्। हेर्नुहोस्, हो छानी छानी एक रस्तेको माल सस्तैमै भनेर यो समाचार नेपाली पैसा लेखेको छ। सुनचाँदी धितो कर्जा ह्वात्तै बढ्यो, यसरी बढ्नुमा खास कारण के छ, कुन ब्याङ्कले अहिलेसम्म कति दिए लोन भनेर सुनचाँदी कर्जाको विषयमा, लोन गोल्ड लोनको विषयमा गोल्डन सुरु गरेर अन्तिममा गएर एभरेस्ट ब्याङ्क, हिमालयन ब्याङ्कसम्म छ। तर जिबिआइएमई, एससिबी, एसबिआई, हिमालयन र एभरेस्ट ब्याङ्कको डेटा छैन, 0-0 छ। अरूले दिएका रहेछन्, कसैको घटेको छ डेटा, कसैको बढेको छ। सानिमाको घटेको रहेछ, एनएमबीको पनि घटेको रहेछ, कुमारी ब्याङ्कको पनि डेटा अघिल्लो पटक अरूको हेर्दाखेरि सबैभन्दा बढी दिएको चाहिँ गोल्ड रहेछ, त्यसपछि माछापुच्छ्रेको बढेको रहेछ, प्रभु ब्याङ्कको पनि घटेछ, सिद्धार्थ ब्याङ्कको बढेको रहेछ। लु सुनचाँदी धितो तिनवटा ब्याङ्क, तिन चारवटा ब्याङ्क दिँदा रहेछन्। ग्लो लाइमको 0, एससिबीको ब्याङ्कको 0, दिँदैन यिनीहरूले। के रहेछ कुरो? 83 अठार मसान्तभित्र एकल 50 लाख ल्याउनु पर्ने एउटा यो प्रावधान छ राष्ट्र ब्याङ्कको भनेर पनि थप कुराहरू गरिएको छ। सुनचाँदी धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाले 62 अर्ब 77 करोड रुपियाँ कर्जा प्रवाह गरे भनेर पनि भनिएको छ। सर्वोच्चको ठहर भवन बनाउने बाटो खुलो, पहिला हुन्न पछि हुन्छ, गाह्रो छ यो देशको न्यायालय, के भन्नु, धेरै बोल्नु मारिहाल्छन्। जे होस् छुलैका रजगज चल्छ देशमा भन्ने कुरो आयो। नेप्सेमा दुई कम्पनीको बोनस सेयर सूचीकृत, कुनको कति किता। अब हेर्नुहोस्, अब यो पुस मसान्त पछाडि त अनि आउने फेरि बोनस सेयर लिस्टिङ भनौँ घटो, एनाउन्समेन्ट भनौँ घटो, एजिएम भनौँ घटो, बुक क्लोज भनौँ घटो, जनताको पैसो घटो। नेपाली स्टक एक्सचेन्जमा सोमबार प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स र भगवती हाइड्रो पावरको बोनस सेयर सूचीकृत भएको छ भनेर भनिएको छ। लु खातामा आएको भए आज पल्टाए भइगयो।
पल्ट्याउने हो र गुल्टाउँछन् भने यस्तो ताले हुन्छ। सेयर बजारमा यसकारण आयो भारी गिरावट। के आएछ त है त, के कारणले भारी गिरावट आयो? फ्याट्ट हेडलाइन हाइलाइट गरिदिए हुन्थ्यो। बजार घटेको बेला आम लगानीकर्ताको मनोबल उच्च पार्नका लागि जितुरा बोर्ड अर्थ मन्त्रालयले केही न केही सुधारका पहल गर्न आवश्यक हुन्छ, तर अहिलेसम्म यस्तो पहल केही भएको पाइँदैन। मौद्रिक नीति समीक्षा मार्फत केही न केही बजारलाई फाइदा पुग्ने विषयवस्तु खोजिरहेका लगानीकर्ता त्यो नपाएपछि बिच्किए। सधैँभरि घिउरा भात खोजेका छन्, कहाँ पाइन्छ हो? जहिले फन्डा जहिले फन्डा, फन्डा चाहिने फन्डेहरूले बिगारे भन्ने कुरा। राजस्व सङ्कलन र पुँजीगत खर्चमा भएको सुधार वर्तमान सरकारको कामको प्रतिफल हो भनेर अर्थमन्त्रीले भनेछन्। धेरै नाक घिरिमला नाके नाक नतन्काउ, कुरो काम गर भन्ने कुरा आयो। हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्था टाट पल्टिए जनताको निक्षेप के हुन्छ? ल हेर्नुहोस्, बजार घट्या भोलिपल्ट आउने समाचार। ए बा नसकिने भयो बा, कहाँ जाने होला? ब्याङ्क तथा वित्तीय संस्था कसलाई भनिन्छ भन्नेदेखि लिएर टाट पल्टिन्छन् कि पल्टिँदैन भन्ने कुरासम्म, ब्याङ्क तथा वित्तीय संस्थाहरू कुन अवस्थामा खारेजी हुन्छन् भन्ने कुराहरू रहेछ। ब्याङ्क तथा वित्तीय संस्था टाट पल्टिए कसरी रकम फिर्ता हुन्छ भन्ने कुरो रहेछ। हेर्नुहोस्, नेपालमा निक्षेप सुरक्षण बिमाको अवस्था कस्तो छ भन्ने कुरा रहेछ। निक्षेप सुरक्षण बिमा के छ, अन्तर्राष्ट्रिय अभ्यास भन्ने कुरा पनि थप लेखेको छ। लेख्ने व्यक्तिको नाम रहेछ। लेखक राष्ट्रिय वाणिज्य ब्याङ्कका सहायक प्रबन्धक हुन्। राष्ट्रिय कर दिवस 2081 स्मारिकाबाट साभारलाई पत्रकारलाई काम पाइनस् के जाति कनाई भन्ने एउटा उखान थियो। बजार घटेर यहाँ बेहाल भयो बेला टाटपल्टी के हुन्छ भन्ने समाचार लेख्छ। ए बा नसकिने नसकिने भो नसकिने भो, बजारमा बसेर नसकिने भो। राष्ट्रिय बिमा कम्पनीले दुई आर्थिक वर्षको साधारण सभा गर्दै सेयरदारलाई छैन लाभांश, सञ्चालकलाई भत्ता र इन्धन खर्च बापत मासिक 18,000। ल यति भइदिए पनि हुन्थ्यो, अहिलेसम्म एजिएम भएन भनेर गुवा गुवा रुवेका छन्। हेर्नुहोस्, विशाल बजार र यो राष्ट्रिय बिमा कम्पनीको एजिएम भइदिए नराम्रो हुन्न। हेर्नुहोस्, सञ्चालकलाई 18,000 भत्ता त केही छैन, त्यतिको लुटी खाने यहाँ अरू अरू कम्पनीमा त्यो 18,000 के ठुलो कुरो। कसैले चाहेर पनि वर्तमान सरकार ढल्दैन भनेर महासचिव पोखरेलले भनेछन्। तिम्रै बुद्धिले ढल्छ हेर, अरूको बुद्धिले ढल्दैन भन्ने कुरो चाहिँ भन्नुपर्छ, मेरै बुद्धिले ढल्छ भन्नुपर्छ। राजविराज विमानस्थल अब राति पनि उडान हुने भनेर भन्ने कुरा खुसीको खबर आएको छ। र राजविराजतिर हुने साथीहरूको लागि खुसीको खबर यो, बुद्धहरूले हिजो राति उडान थालेछ। यो समाचार सेतोपाटीमा लेखिएको हो। शक्तिशाली बन्दै अख्तियार टेलिफोन इन्टरसेप्सन र कम्प्युटर प्रणालीभित्र छिर्ने अधिकार पाउँदै भनेर अब अख्तियार कहाँ कहाँ छिर्ने हो, पुरै कम्प्युटर शक्तिशाली बन्दै अख्तियार टेलिफोन इन्टरसेप्सन र कम्प्युटर प्रणालीभित्र छिर्ने अधिकार पाउँदै भन्ने कुरो रहेछ। तर व्यवसायतिर चाहिँ छिर्न नपाउने घोषणा आएको रहेछ भन्ने कुरो आयो। लाभांश पारितको लागि सानीमाई हाइड्रो पावरले बोलायो पुस 28मा साधारण सभा, बुक क्लोज कहिले भन्ने कुरो रहेछ। सानीमाई हाइड्रो पावर लिमिटेडले पुस 28 गते 13औं वार्षिक साधारण सभा बोलाएको छ। सभा सेलिब्रेसन हाइट सुकेदार काठमाडौँमा बिहान 11 बजे सुरु गर्ने कम्पनीले जनाएको छ भनेर भनिएको छ। के एजेन्डा आएको रहेछ हिजो? यो कुरो त अस्ति नै थियो। पौष 9 गते एक दिन बुक क्लोज गर्ने भएको छ। त्यसका आधारमा पुस 8 गतेसम्म कायम सेयरधारीले लाभांश प्राप्त गर्न र सभामा भाग लिन सक्नेछन्। 10 रुपियाँ टिको लाएर दिन्छ जे भयो नि। नेप्सेसँगै घट्यो कारोबार रकम, वित्त समूहका लगानीकर्ताले गुमाए सर्वाधिक। त्यो त भन्नै परेन। फ्लोर सिट मागेको कसले, हिसाब किताब मागेको कसले, ब्रोकरको लिमिटमा किनेको कि नगदले किनेको भनेर सोधेको कसले? अनि त यो त आउनै छ, हुनै छ यो त। शिवम सिमेन्टले प्रस्ताव गर्यो गत वर्षभन्दा कम लाभांश, पुस 29 गते साधारण सभा आह्वान भनेर बङ्गै सिमेन्ट डल्लो पऱ्यो भनेर धारे हात लाउने चोरा खन्तीहरूले हेरौँ, राम्रोसँग सुनुन् कान खोलेर। मङ्सिर 27 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले हाल कायम चुक्ता पुँजी 5,02,70,000 रुपियाँको आधारमा 8.55% बोनस सेयर र कर्पोरेटको लागि 0.45% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। कम्पनीले गत आर्थिक वर्ष 14.25% बोनस सेयर र कर्पोरेटको लागि 0.75% नगद लाभांश वितरण गरेको थियो। यस वर्ष कम्पनीले गत वर्षभन्दा कम लाभांश वितरण गरेको हो। लाभांश प्रस्तावित लाभांश सहित अन्य विविध प्रस्तावका लागि कम्पनीले पुस 29 गते साधारण सभा गर्ने निर्णय गरेको छ। कम्पनीले काठमाडौँको विक्रम मण्डप स्थित राष्ट्रिय सभागृहमा बिहान 9 बजे सभा गर्ने निर्णय गरेको हो। उक्त सभा प्रयोजनका लागि कम्पनीले पुस 10 गते, पुस 17 गते एक दिन बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा पुस 16 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। यो ब्याङ्क ब्याज अलिकति भए पनि बेचेर आउने भयो, त्यो पछि भइगयो। चेम्बर र युएनडिपी बीच समझदारी पत्रमा हस्ताक्षर भएको रहेछ। यो कुरो कारोबार दैनिकमा उल्लेख गरिएको छ। कारोबार दैनिकको अर्को एउटा समाचार छ, ब्याङ्कमा थुप्रिएको तरलतालाई लगानीमा रूपान्तरण गर्दैछौँ भनेर अर्थमन्त्रीले भनेछन्। अनि जम्मै पैसा लगेर बेच्न पाइन्छ र झ्याम्मै लगेर लोन बेचेर अनि कमाउनुभन्दा अगाडि त फेरि ब्याङ्कको क्यापिटल एडुकेसी मिल्नु पर्यो नि त। तिम्रा भगवान बसिछन् राष्ट्र ब्याङ्कमा चैत 23 गते कहिले आउँछ भनेर पुरै अर्घ दिए, सूर्यलाई अर्घ दिएर भन्नुपर्ने हालत भयो। ए चैतको 23 गते, चैतको 23 गतेसम्म हाजिर गर्छु भन्छ टोरा खन्ती, बिदा पनि बस्दैन अरे, यस्तो ताले हुन्छ। खायो मुसा मुन्द्रीले खायो, नराम्रोसँग खायो। हेर्नुहोस्, अब जाउँ कहाँ भन्दा कहाँ जाउँ, कहाँ जाउँ। ल रविको कभर स्टोरी आएछ। यो नयाँ पत्रिका दैनिकमा हिजो आज बडो रविको पक्षमा समाचार लेखिया छ। के रहेछ कुरो?
आजको कभर स्टोरी छ प्रतिशोध सहित रविमाथि अनुसन्धान हदम्याद नाघेर मुद्दा दायर गरिँदै भनेर। पुरै यसले त पुरै अकुपाइड माइन्ड हो कि ओरिजिनल माइन्ड हो थाहा छैन। रोहित राज पराजुलीको लेख हो यो नयाँ पत्रिका दैनिकमा, प्रतिशोध सहित रविमाथि अनुसन्धान हदम्याद नाघेर मुद्दा दायर गरिँदै भनेर यो कुरो नयाँ पत्रिका दैनिकमा लामो लेख छ। मैले अब त्यहाँ भएका कुराहरू के के भए कसो भएछ मैले टाइटल मात्रै पढेँ, हेर्नु होला, बाँकी त्यहीँ गएर। अब कभर स्टोरी छ अर्को सरकार, तर सरकार रविको पछि मात्रै सहकारी पीडितले 1 रुपियाँ पनि पाएनन् भनेर भनिएको छ। संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाखभन्दा कम बचत गर्नेको रकम फिर्ता गर्न सरकारलाई दिएको समयावधि सकियो भनिएको छ। सरकार चाहिँ रविको पछाडि लागू, पीडितले पाएनन् रुपियाँ भन्ने कुरो छ। हेर्नुहोस्, यो हेऱ्यो भने त हो कि हो कि जस्तो लाग्छ अघिको समाचारको शीर्षक, तर के भन्नु। के प्रधानमन्त्री पुसमा भारत जाँदैछन् भन्ने प्रश्न चिन्ह सहितको खबर नागरिक दैनिकमा छ। जे गर्छ नागरिकले गर्छ। तरकारीमा बिचौलियाको जालो भन्ने शीर्षकको सम्पादकीय छ अन्नपूर्ण पोस्टमा। त्यही बिचौलिया सडाली घरसम्म तरकारी आइरहेछ, बिचौलिया बनाएछ, गाली गरिरहेछ, चोराए खदिएर काम छैन केही, बरु आफै गरेर ल्याउनु नि बारी, किसानको बारीबाट गरेर तरकारी एक एक किलो, मलाई 1 किलो टमाटर दिनुहोस् भनेर उहाँ धादिङ जानु, अनि फेरि भर्के बेलुका आएर तरकारी पकाउनु काठमाडौँ आएर कस्तो हुँदो थाहा हुन्थ्यो। सुदर्शन सहकारी ठगीमा लामिछाने सहित 51 जनाबाट 1 अर्ब 35 करोड असुल्न प्रहरीको राय भनेर यो कान्तिपुरको बक्स न्युज हेर्नुहोस्। अब कान्तिपुरलाई त के न्यु पाऊँ कनिका बुकाउँ भएको छ। लामिछाने दम्पतिको खातामा 29 करोड कारोबार भनेर पुरा जम्मा गरेको रकम ब्याङ्क खातावाला छ र सिरियल नम्बर गरेर 17वटा सिरियल नम्बरमा रवि लामिछाने, निकिता पौडेल, रवि लामिछाने, निकिता पौडेल भनेर ग्लोबल ब्याङ्कमा 8 करोड 26 लाख, 3 करोड 85 लाख, 10 करोड 70 46 लाख, अनि करोड करोड पैसा कहाँ हुन्छ हौ? 6 करोड 57 लाख, 5 करोड 89 लाख 32,800, 1 करोड 5 लाख, 3 करोड 77 लाख 500 अमेरिकी डलर, 23 लाख 27 हजार, 2 हजार 32 हजार, ए 2 हजार पनि खोज्दै गर्छ हौ, है तेरिकी। 2 करोड 29 लाख, 3 करोड 13 लाख गर्दै गर्दै 28 करोड 91 लाख। त्यो 28 करोड घडेरी बेच्यो भने पुग्थ्यो, थपक्क घडेरी बेचेर तिरे हुन्थ्यो। यी भगवान् पनि घडेरी पनि समात्दाखेरि आफ्नो जिन्दगी गयो पानीमा, हुन त जसरी पनि तुन्छ, त्यही भएर नि होला। पाकिस्तानमाथि ऐतिहासिक जित भएछ, महिला अन्डर 19 एसिया कपको फाइनलमा, सेमी फाइनलमा नेपाल पुगेछ भन्ने कुरा आयो। रहेनन् काठमाडौँका मुख्य कुचिकार भनेर पिएल सिंहको निधनको कुरो पनि कान्तिपुरले पहिलो पृष्ठमा लेख्यो। केदार घिमिरेकी आमा, आमा गइन् आमा आइन् भनेर यो शीर्षकमा केदार घिमिरे माग्ने बुढाको विषयको कुरो र उहाँको आमासँग सम्बन्धित कुरोहरू लेखिएको छ। निजी क्षेत्र अख्तियारको अनुसन्धानबाट बाहिर छ भन्ने कुरा फाइनलाइज भएको कुरा कान्तिपुरले लेखेछ। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगको पदाधिकारी सिफारिसमा जुटेन सहमति भन्ने कुराहरू छन्। एमालेलाई जग्गा दान विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज भन्ने कुराहरू पनि रहेछ। बीआरआई संस्थाको कानुनी पक्ष भन्ने कुराहरू विषयमा बलराम केसीको लेख छ। डिएन योग्यता र गरिमालाई ओझेल पार्ने दलीय हस्तक्षेप भन्ने विषयमा सम्पादकीय छ कान्तिपुरको सम्पादकीय। बहुउद्देशीय जलस्रोत आयोजनाको विकास यात्रा भन्ने शीर्षकमा सञ्जीव बराल र विष्णुप्रसाद पाण्डेले लेख्नु भएको छ यो लेख। शौचालयको मर्यादित प्रयोग भन्ने विषयमा स्नेहा झाको यो फ्री टोयलेटको विषयको कुरो उहाँले उठाउनु भएको छ भित्री पृष्ठमा। त्यसपछि जाउँ अब कहाँ भन्दा अर्थ वाणिज्य, पुँजीगत खर्चमा छैन सुधार भनेर कान्तिपुरले विकास निर्माणको विषयमा लेखेको छ। अमेरिकामा रहेका प्रवासी नेपाली मध्ये 1/3 भन्दा बढी प्रविधि क्षेत्रमा छन् भन्ने कुराहरू रहेछ। गाउँपालिकाले तिर्यो तिते करेलाको ब्रान्डिङ गर्यो, गाउँपालिकाले गर्यो तिते करेलाको ब्रान्डिङ गरेको छ। यो गाउँपालिकाको नाउँ विराटनगरमा छ, इलामको रोङ गाउँपालिका रहेछ कुरो विराटनगरबाट प्रेषित समाचार। 30 लाख बासिन्दाको राजधानीमा एक मात्र ढल प्रशोधन केन्द्र भन्ने कुरो रहेछ। यो कहाँ हो? काठमाडौँकै कुरो रहेछ। यसपछि राँगाको मासु चीन निर्यातमा नेपाल चीन बीच हस्ताक्षर भएछ। अथवा राँगा चाहिँ नेपालमा छैन। यस्तो तालले हुन्छ, यबा हाँस्नु कि रुनु हौ यो ताल देख्दाखेरि। आफ्ना देशमा उत्पादन छैन, अब मासु चाहिँ निर्यात गर्छु भने कसको देशबाट ल्याएर निर्यात गर्ने थाहा छैन। क्वालिफायरमा सुदूर जनकपुर जनकपुर इलिमिनेटरमा कर्णाली र चितवन, ल चितवन र कर्णाली चैन दोस्रो तेस्रो चौथो स्थानमा पुगे जस्तो छ दुईजना। दुईटाको ऊ चाहिँ भन्दै भन्दै अब जाउँ हामी बिजनेस पानातिर। बिजनेस पाना के भन्छ भने चन्द्र ढकालको नेतृत्वमा 10 अर्बको इन्भेस्टमेन्ट कम्पनी अघि बढ्यो। ओहो, रत्नराज बज्राचार्य आएछन्, बज्राचार्य बने सिइओ। ग्लोबल ब्याङ्कबाट किन हटा निकाल्यो भनेको त यता ल्याउनु पो रहेछ त। ए गरी खायो गरी खायो। मनोकामना केबुल कार आज र भोलि बन्द हुने। ल कोही मनोकामना दर्शन गर्न जाँदै हुनुहुन्छ भने आज र भोलि 2 दिनका लागि पुस 3 गते बुधबारदेखि फेरि सेवा सुचारू हुनेछ भनेपछि हिजो र आज रहेछ जस्तो छ बन्द हुने। अब ब्याङ्कमा थुप्रियो पैसो, ब्याज पनि घट्यो, तर पनि किन जाँदैन कर्जा, के भन्छन् ब्याङ्कका सिइओ? महाप्रसाद अधिकारीको जब उधौली लाग्छ त्यसपछि बल्ल अनि सब कुरो हुन्छ। महाप्रसाद अधिकारी भएसम्म केही हुन्न। अब कहियो पुस माघ फागुन चैत 4 महिना त बाँकी छ, धेरै छैन। 4 महिनापछि त अनि त्यसपछि हाम्रा राम्रा दिन आउँछन्। हेर्नुहोस्, धितोपत्र बोर्डका कार्यकारी निर्देशक कृष्णराजले दिए राजीनामा, नयाँ अध्यक्ष आउने बित्तिकै किन दिए बिदा भए पोखरेल। ल धितोपत्र बोर्डमा नि पुरो राम्रो भएको छ हेर्नुहोस्।
नयाँ आएपछि पुराना जति सबै एक एकवटा फाइल निस्किने होला नि, म जान्छु अब छोडिदिनुहोस् निस्किन्छु भन्ने होला। एक रातकै 2 लाख पर्ने ले ग्ल्यामर लग्जरी रिसोर्ट आएछ, अर्को साता सञ्चालनमा आउँदै भन्ने कुरो रहेछ। ले ग्ल्यामर लग्जरी रिसोर्ट एक रात सुत्यो भने लाख रुपियाँ। के हो, घरमा पनि सुत्ने नै हो, त्यहाँ गएर पनि सुत्ने नै हो। 1 लाख रुपियाँ ल विदेशीलाई हो कि क्या हो। 5 महिनाको तथ्याङ्क 6% वृद्धि दरको निराशाजनक राजस्व सङ्कलन, पुँजीगत खर्चको बेहाल। अघि फेरि उता एउटा पत्रकार लेख्यो पुँजीगत खर्च बढो, एउटा अर्को पत्रकार लेख्छ बेहाल। अनि कुन चाहिँ पत्याउने हो? डेटा त फेरि राम्रै छ, पत्रकारले हेर्ने आँखा त्यस्तो हो कि चस्मा त्यस्तो हो? प्रहरीको प्रतिवेदन रविसहित 51 जना विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबी भनेर भनिएको छ। लु यिनलाई त लान्छ जहरी लगेर ढला हाल्छन्। हेर्नुहोस्, यताबाट फुत्क्यो उता, उताबाट फुत्क्यो उता, कहीँ छैन सुख। एमालेलाई मिनबहादुर गुरुङले दिएको जग्गादान विरुद्धको रिट सर्वोच्चद्वारा खारेज भएको कुरो आज नभएको पत्रपत्रिका छैन। हेर्नुहोस्, निर्जीवन बिमा कम्पनीले गर्दैन घर जग्गामा लगानी 76 अर्ब मध्ये 46 करोड एफडीमा। ल हेर्नुहोस् कुन क्षेत्रमा कति। नन लाइफ इन्सुरेन्सको इन्भेस्टमेन्ट सेक्टरहरूको विषयमा आएको छ, तर फेरि डेटा छैन कि ट्याक्क टेबलमा राखिदियो भने पढ्न सजिलो हुन्थ्यो। पुरो अक्षर लेखेर बस्छ, कति हात चल्न सजिलो भयो। थपक्क एउटा एक्सेल सिट बनाएर त्यसलाई स्क्रिनसट गरेर ट्याक्क राखिदियो भने कति राम्रो हुन्थ्यो। एनएमबी ब्याङ्कले पनि प्रिफेरियल सेयर जारी गर्ने नबिलको भन्दा बढी प्रतिफल दिने भनेर प्रिफेरियल भनेर चाहिँ यसले यो प्रिफेरियल भने अग्राधिकार होला होइन, प्रिफरेन्सियल सेयर होला, नेपालीमा टाइप बिगारेछ केटोले। ल अब नबिल एनएमबीको पनि आउने भएछ, नबिलको भन्दा धेरै आउने रे कुरो यता सुनियो। यो क्लिक मान्नुमै थियो। अब जाउँ बिमा पोस्टतिर। कर्जा असुलीका नाममा मान्छे मार्दै लुम्बिनी विकास ब्याङ्क, कर्जा असुलीका नाममा मान्छे मार्दै लुम्बिनी विकास ब्याङ्क कलिला बालिका बालकसहित परिवारलाई बनायो सडकको बास। आम्मा, यो टाइटल त डेन्जर छ त। लुम्बिनी विकास ब्याङ्कले कर्जा असुलीका नाममा अमानवीय व्यवहार देखाउँदै एक महिलालाई परिवारसहित सडकमा पुर्याएको घटना सार्वजनिक भएको छ। वीरगञ्ज 11 रानीघाटकी बबिता सराफ र उनका दुई साना छोरी अहिले बासको खोजीमा खुला आकाशमुनि बस्न बाध्य छन्। ब्याङ्कले नियम र कानुनको आडमा बबिताको घर जग्गा लिलामी गर्दै उनलाई सुकुम्बासी बनाएको छ। 3 वर्ष अघि बबिताका श्रीमानले सुन पसल सञ्चालन गर्न भन्दै लुम्बिनी विकास ब्याङ्कको पोखरिया शाखाबाट 37 लाख रुपियाँ ऋण लिएका थिए, तर व्यापारले गति लिन नसक्दा ऋण तिर्न असमर्थ भएपछि ब्याङ्कले धितोमा राखिएको घर र जग्गा लिलामी गर्यो। ब्याङ्कले लिलामी मार्फत 52 लाख रुपियाँमा घर जग्गा कब्जा गरेको छ, जुन वास्तविक बजार मूल्यभन्दा निकै कम हो र बबिताको अनुसार उनका सम्पत्तिको बजार मूल्य 1 करोडभन्दा बढी थियो, तर ब्याङ्कले मूल्याङ्कन कम गरेर आफ्नो स्वार्थपूर्ति गरेको आरोप उनले लगाइरहेकी छिन्। ब्याङ्कले धितो राखिएको सम्पत्तिको मूल्याङ्कन गर्दा बबिताका श्रीमान घरमा नभएका बेला यो प्रक्रिया अघि बढाएको पीडितले बताएकी छिन्। मूल्याङ्कन कम गराएर लिलामी गर्नुका साथै ब्याङ्कले प्रहरी र वडा प्रतिनिधिहरूलाई प्रयोग गरी बबितालाई घर निकाला गरेको छ। स्थानीय प्रशासन समेतको उभिँदा बबिता र उनका छोरीहरू घरबाट बाहिरिन बाध्य भएका छन् भनेर भनिएको छ। त्यही भएर त त्यो एफएमबी लिएर ड्याममा जग्गा किने भन्दा बढी मूल्यमा लोन लिन्छन्, अनि त्यसपछि असुल गरेर भने लोन मर भनेर छोडिदियो, कति आनन्द। त्यही भएर थोरै लोन लियो भने गाह्रो, ठुलो जग्गा के अरे धितोमा सानो लोन लियो भने त्यसैमा ढ्यामै पारिदिन्छ अनि सडकको बास। विकास निर्माणले गति नपाउँदा ब्याङ्किङ लगानी सुस्त, 4 महिनामा 1 खर्ब 87 अर्ब कर्जा, कुन ब्याङ्कको कति? लो विकास निर्माण सम्बन्धी कर्जाको कुरो रहेछ। नबिल ब्याङ्कदेखि लिएर सुरु गरेर अन्तिममा एसबिआई ब्याङ्कसम्म छ। एग्रिगेट हेऱ्यो भने कार्तिक 2080 र कार्तिक 2081 को यो डेटा 3.71% वृद्धि भएको देखिन्छ, रकम रु 10 लाखमा हो भनेर यो पनि बिमा पोस्टमै छ। गणतन्त्र जोगाउन रविलाई जेल हाल्ने षड्यन्त्र, टाइटल गणतन्त्र जोगाउन रविलाई जेल हाल्ने षड्यन्त्र, सत्ताको फोहोरी खेलमा न्यायालयको प्रयोग भनेर यो पनि बिमा पोस्टको खबर हो होइन। रविलाई जेल हाल्दा गणतन्त्रै जान्छ, गयो त राम्रो हुन्थ्यो। लु न, गणतन्त्र गयो भने त रवि दाई 6 महिना जेल बस्यो भने केही फरक पर्दैन हौ। गणतन्त्र चाहिँ जान पर्यो। हेर्नुहोस्, यो घाँडोतन्त्रले देश डुबायो। अब हामी मेरो लगानीतिर लाग्छौँ, त्योभन्दा अगाडि चिया पनि पिउनु पर्यो। 1100 रुपियाँ आएको दुई बोतल आउँछ मेरो लागि भए मुडोला कार्की मात्रै कतिला भन्ने कुरो आएको छ। हेर्नुहोस् च्याटमा, बेला बेला च्याट पनि पढिरहनुपर्छ। साइन रेसुङ्गाको लाभांश त हामीले अघि पढिसक्यौँ, यो मेरो लगानीमा पनि रहेछ। लाभांश र हकपतको प्रस्ताव पारित गर्न माउन्टेन इनर्जीले बोलायो साधारण सभा। यसको चाहिँ मलाई हेर्न मन थियो, यसको यो कुरो आउनुपर्ने थियो, आज्ञा आएन। माउन्टेन इनर्जी नेपाल लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने घोषणा गरेको लाभांश र सो पश्चात कायम चुक्ता पुँजीको हकप्रद सेयर पारित गर्न सो कायम चुक्ता पुँजीको हकप्रद सेयर पारित गर्न साधारण सभा बोलाएको छ। कम्पनीले पुस 28 गते आइतबार Amrapali banquet catering and events काठमाडौँमा 11 वार्षिक साधारण सभा बोलाएको सभा बिहान 10 बजे सुरु हुनेछ। हाल कायम चुक्ता पुँजीको 15% दरले बोनस सेयर सो करको प्रयोजनार्थ 0.7895% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। साथै सभाले बोनस सेयर वितरण प्रस्ताव कायम चुक्ता पुँजीको 50% हक सेयर, ओहो ल माउन्टेन राइट सेयर आउने भएछ है भएछ, जारी गर्ने प्रपत्र नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने, सञ्चालक समितिको निर्वाचन गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्तावहरू पारित गर्नेछ। ल माउन्टेन एनर्जीले पनि 100% भनेको 50% मात्रै आउने भएछ। साधारण सभा लाभांश वितरण परियोजनार्थ कम्पनीले पुस 11 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। जसअनुसार पुस 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन र कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। ल 50% राइट सेयर, 15% यस्ता हाइड्रो पो किन्ने हो त। अब उहाँ गएर कुथली बोकेर किनेर बुरु बुरु उफ्रेर गाह्रो छ। सेवनले कारोबारको विवरण माग्न थालेपछि ठुला लगानीकर्ता त्रसित, सूचकमा पहिरो। ठुला सेयर डिमान्ड होइन, खडखडे डिमान्ड अङ्कुश भयो, अरू केही होइन। टाइटल जे लेख्ने भयो हेर्नुहोस्, पुरै फ्लोर सिट माग्ने, लेजर माग्ने, त्यो मान्छे को हो भनेर खोज्नु। बुझ्नुहोस् है, बुझ्नुहोस्, बेलैमा निस्किनुहोस् भनेकै छु मैले, आज भने होइन, 6 महिना अगाडिदेखि भन्दैछु। दुनियाँको गाली खाएर भए पनि त्यसै भनिछन्, म अहिले त ट्रेड गर्दिनँ, बजार घट्ने सम्भावना देखाएको छु भनेर भएको जम्मै गम अनुसन्धान गर्दैछु, के हुन्छ हालत? गाह्रो छ, गाह्रो छ, धितोपत्र बोर्डले फ्लोर सिट मागेपछि गाह्रो छ। यसरी आतङ्कित हुने गरी बजारमा के भयो, के भयो, के भयो, के भयो, के बिस्ताराले पोलो भन्थ्यो एउटा गीतले। त्यस्तै गरेर हिजोको मेरो लगानी सेयर गफमा त्यही तिनजना छन् जहिलेसुकै सुधा देवकोटासँग। यसरी एक्कासी के भयो भन्ने कुरो छ, खै के भयो के भयो, बिस्ताराले पोलो भन्ने कुरो भएछ। हेर्नु, सेयरले पोलो नराम्रोसँग नेपालमा दर चुलिँदै मारमा पूर्वाधार आयोजना, यो शीर्षकको क्यापिटल नेपालको लेख हो। स्याम्पल टेस्टलाई पनि व्यावसायिक कर सर अव्यवहारिक पुरै पुरै ठोको भनेर पिर गरेछन्। यता अस्वाभाविक मूल्य उतार चाहिँ गुडविल फाइनेन्स र नारायण डेभलपमेन्टका लगानीकर्ता हुनुहुन्छ भने बुरुकको उफ्रेर भाग्न पर्यो भन्ने कुरो समाचार आएछ। अस्वाभाविक मूल्य उतार चढाव श्रृङ्खला भनेर यो पदम भुजेलले लेखेका छन्, जसको मङ्सिर 17 गतेको सेयरको मूल्य 80 मङ्सिर 27 गते 446 अनि 81 मङ्सिर 27 गते 842। अनि के भएको छ यो त डबल हुने गरी। नारायण डेभलपमेन्टको 2080 मङ्सिर 27 गते 370 रुपियाँ थियो, 81 मङ्सिर 27 गते 1355 रुपियाँ। अनि मान्छे झुन्डिएर डुर्लिएर जानु पर्दैन, खालि बुरु बुरु उफ्रिएको छ चोरा खान्थीहरू, अनि मन डुब्छन् थाहा हुन्छ। त्यसपछि 50.5 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय भनेर भन्ने अर्को समाचार रहेछ। चार्टर ब्याङ्क भन्दा नारायण डेभलपमेन्ट ब्याङ्क महँगो भएपछि के हुन्छ यो देशमा? अनि यहाँ जुवा घर नभएर के हुन्छ? जुवा घर भएपछि जुवाले त सिद्ध हुन्छ नि। माउन्टेन त हिरा एनआइसिसिया चाहिँ माट साहबको नजरमा जिरा पनि होइन, किरा भइसक्यो एनआइसिसिया त। हेर्नुहोस्, बेचेर भने होइन है, मसँग अझै पनि छ, त्यसको डेटै छैन गतिलो, न आम्दानी छ न त्यसको त्यो क्यापिटल एडुकेसी चैट छ। अनि क्यापिटल अघिल्लो वर्षको क्यापिटल एडुकेसनले यो वर्ष चैट, यो वर्षको एडुकेसनले अर्को वर्ष चैट, अब अर्को वर्ष नि त्यस्तै भयो भने के होला हालत? अब यस्तो भएर हेर्नुहोस्, भएको चिज भन्ने हो, बाँकी कुरो आफै लड्ने मर्ने आफू जान्नुहोस्। बिजनेस त झन् अब माइनस कति रुपियाँ इपिएस आउने भन्ने कुरो सेकेन्ड क्वार्टरको हेर्न बाँकी छ। अलिअलि त छ नि मसँग 1-2 हजार त, के गर्ने, गाह्रो छ। एमाले कार्यालय भवन बनाउने बाटो खुलो, सर्वोच्चले गरिदियो रिट खारेज, यो समाचार नभएको कहीँ ठाउँ छैन। सरकार परिवर्तनको हल्लाले सेयर बजारमा पहिरो, 51 अङ्कले बजार घट्दा 5 अर्ब 93 करोडको कारोबार, टाउको समार लगानी गर्दा निहुरी न। यस्तै समाचार संसारमा छन् हेर्नुहोस्। अब हामी लगानी न्युजतिर जान्छौँ। वार्षिक 1.5 अर्ब डलरको मासु चीन निर्यात गर्न समझदारी भएको छ भनेर भन्ने छ। अनि चिना चाहिँ पाल्न सक्दो रहेछ कि पाडापाडी। मन्त्री परिषदको बैठकको निर्णय, एडिबीको करिब 11 अर्ब 55 करोडको सहुलियतपूर्ण ऋण सहायता हस्ताक्षर स्वीकार। ल हेर्नुहोस्, हे ऋण लिएर खाए हाम्रा टाउका थुपारेका छन् हेर्नुहोस्, ऋण लिए छन् जनता टाउका थुपारेका छन्। राजा महेन्द्रकै परिकल्पना थियो सरकार निजी क्षेत्रको सहकार्यमा विद्युत विकास भन्ने सन्दर्भ पुस 1 गते भनेर सम्झिएको रहेछन् राजा महेन्द्रलाई। राजा महेन्द्रले ल्याएको पहिलो विद्युत कानुन नेपाल विद्युत ऐन 2020 मा के थियो भनेर त्यो कुराहरू भनिएको छ। धेरैले पुस 1 गतेलाई कु भनेर भन्छन्, तर पौष 1 गते अहिलेका नेताहरूलाई ऊ देखाएको हो नि, त्यो बेलाका नेतालाई। अब अहिले को थिए हेर्नुहोस्, मर्दैनन्, यस्तो छन्। नोबेल ब्याङ्कको सिइओ ढुङ्गानाको चलखेलले सेयर सङ्घको उम्मेदवारी फिर्ता, सङ्कटमा असक्षम व्यक्तिलाई ब्याङ्कर सङ्घको बागडोर। गभर्नर चलेको कुरो चाहिँ कहिले आउने समाचार त्यो पनि सुन्न पाइएला। अहिलेको समस्या समाधान गर्न पूर्वाधारमा लगानी बढाउनै पर्छ, नीतिगत खुकुलोपन चाहिन्छ भनेर वीरेन्द्र राज पाण्डे पूर्व वरिष्ठ उपाध्यक्ष नेपाल उद्योग परिसङ्घले भनेछन्। यो गभर्नरले गर्दैन हो, गर्दैन, यो मुसामुखीले गर्दैन, धेरै आश नगर। 4 महिना देशलाई तन्काउ रबर तन्का जस्तै, त्यसपछि जो आउँछ त्यो आएपछि अनि बुरुबुरु उफ्रम्ला 4 महिनालाई, यस्तै हो भन्दै मसँग भएका समाचार जेना तेना खुकाउनु भएछ, सके हजुर सके। हुन्न हुन्न गभर्नर रिपिट हुन्न, ढुक्क हुनुहोस्, अब अर्को मान्छेको नाम आइसकेको छ, त्यही मान्छे हुन्छन्। यो अहिलेको गभर्नरले त्यति पैसा बुझाउनै सक्दैन, अनि कहाँबाट हुन्छ त्यो? त्यो मुसामुखीलाई कसले पत्याउँछ? फन्डिङ गर्नु पऱ्यो नि। त्यही 11 करोडमा कुरो नमिलेर अस्ति 4 बार खारेज नभयो, यो के भन्नु भनिसाध्य छैन, को जति भन्नु त्यति रिस उठ्छ, हेर्नु सम्झायो भने रिस उठ्छ मान्छेको अनुहार सम्झिँदा। अब 10 र 11 तारिकको डेटा 3 दिनदेखि त्यही पडिरहेको छ। आज 17 तारिकको राष्ट्र ब्याङ्कका अधिकारीहरूले केही थपेनछन् नयाँ डेटा भन्दै जाउँ हामी सिधै माकुरो र राजा भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग छ। एकपटक एक राजाले संसारमा कुनै एक जीव पटक्कै उपयोगी छैनन्, तिनको खोज अनुसन्धान गर्न आफ्ना कर्मचारीलाई आदेश दिएका छन्। राजाको आदेशअनुसार लामो खोज अनुसन्धानपछि कर्मचारीले विशेष प्रतिवेदन तयार गरेर राजालाई बुझाउँछन्। प्रतिवेदनमा जङ्गली झिङ्गा र माकुरा पटक्कै उपयोगी नभएको उल्लेख थियो। प्रतिवेदन पढिसकेपछि राजाले मनमा नै सोचे, कुनै उपयोगमा आउन नसक्ने झिङ्गा र माकुरालाई नष्ट गर्नुपर्ला, यिनलाई बेकारमा किन राखिरहनु। यसैबीच ती राजाको राज्यमा अर्को एक शक्तिशाली राज्यका राजाले आक्रमण गरे। युद्धमा उनको हार भयो। उनी ज्यान बचाउँदै भागेर एउटा घना जङ्गलमा पुगे। शत्रु राजाका सिपाही उनलाई खोज्दै पछि लागे। भाग्दा भाग्दै राजा जङ्गलको भित्री गुफामा पुगे। भित्री भित्री भागमा र गुफाहरूमा पुगे। उनी निकै थाकिसकेका थिए, तिर्खा पनि लागेको थियो। एउटा खोल्सामा पानी पिएर उनी नजिकैको रुखको शीतली छहारीमा पल्टिए। थकाइले चुर भएका राजा एकैछिनमा भुसुक्क निदाए। राजा निदाएको केही धेरै भएको थिएन, एउटा जङ्गली झिङ्गाले उनको नाकमा टोकिदियो। पीडाले रन्थनिँदै उठेपछि उनलाई लाग्यो, ओहो, यसरी खुल्ला स्थानमा सुतियो भने त शत्रु सेनाले एकैछिनमा भेटिहाल्छन् नि। यस्तो सोचेर उनी अगाडि बढ्छन्। नजिकै एउटा गुफा भेटियो। उनी गुफाभित्र पसे। राजा भित्र पसिसकेपछि एउटा माकुरो गुफाको मुखमा जाल बुन्न थाल्यो। केही बेरमा जाल पनि तयार भयो। शत्रु सेना राजालाई खोज्दै त्यहीँ आइपुगे। गुफाको मुखमा माकुराको जालो देखेर ती सिपाहीले भने, यो गुफामा त माकुराको जालो जस्ताको तस्तै छ। राजा यहाँ आएको भए थियो भने त यो जाल नष्ट भइहाल्थ्यो नि। हो हो भन्दै सिपाहीहरू अर्कैतिर लागे। गुफामा लुकेका राजाले यो सबै सुनिरहेका थिए। उनलाई लाग्यो संसारमा कुनै पनि प्राणी उपयोगहीन हुँदैनन् रहेछन्। आज जङ्गली झिङ्गा र माकुरा नहुँदा हुन त मेरो प्राण गइसकेको हुने थियो भनेर माकुरो र राजा भन्ने शीर्षकको यो आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकमा। अब यसपछि उद्योगी उमेर श्रेष्ठले सिराहामा 50 बिघा जमिनमा सुरु गरे हाइब्रिड नमुना कृषि फर्म। पनि पैसा कहाँ ल्याउँछन् हौ यस्तो बिजनेस न्युज रहेछ। ठुला पूर्वाधार विकासको कुरा हामीले अघि पढिसकेका थियौँ। अर्थ सञ्चालन हुँदै चालु पुँजी कर्जा 46 अर्बले बढ्यो, आयात कर्जामा 22। यो चाहिँ पढौँ है त, बिजनेस न्युजमा रहेछ यो, अघि मैले बिजनेस न्युज पढिनँ र। अर्थतन्त्र चलायमान हुँदै चालु पुँजी कर्जा 46 अर्बले बढ्यो, आयात कर्जा 22% र सेयर कर्जा 19.6%को वृद्धि भनेर यो चालु पुँजी कर्जा पनि बढेको रहेछ हौ। के हो त, अर्थतन्त्र बिस्तारै फर्किँदै हो कि क्या हो? चालु पुँजी कर्जा बढ्यो भने त राम्रो हो नि, यो कुरो त राम्रो हो भन्नुपर्छ। हेर्नुहोस् ल, यो बिजनेस न्युजमा छ है यो चालु पुँजी कर्जा सम्बन्धी समाचार। यसपछि हामी कविवरतिर लाग्छौँ। हेर्नुहोस् कविवर के भन्नुहुन्छ। आहा भन्ने शीर्षकको आजको तात्तातो रहेछ। हिजो बेलुकाको डिभोर्स भन्छन् एउटै ओछ्यानमा सुत्छन्, डिभोर्स भन्छन् एउटै ओछ्यानमा सुत्छन्, फरार भन्छन् मान्छे घरमै हुन्छन्, बेचिने मान्छेहरू समातिन्छन् थुनिन्छन्, बेच्ने तस्करलाई निर्दोष मान्छन्, सत्तामा हुनु मात्रै पर्छ हजुर, आफूले गरेका लुटाचार सबै सदाचार बन्छन् भनेर हिजो बेलुका भन्नुभएको थियो। अहिलेको तात्तातो छ। आहा भ्रष्टाचार पनि अब, आहा भ्रष्टाचार पनि अब कानुनी रूपमै सदाचार गयो, सदाचारमा गयो, घुस पनि रोपनी रोपनीमा खाना पाइने भयो, खेलाडी भाइ बहिनी हो अब छोड, क्रिकेट खेलेर छक्का चौका हान्न छोड, जाऊ पार्टी खोलेर रोपनीका रोपनी जग्गा हान भनेर तातो अब उसले सर्वोच्च अदालतले नै दिइसकेपछि त अब कसो के लाग्छ हेर्नुहोस् भन्ने कुरोसँगै लु आज मैले बोकेका चिजहरू, भेटेका चिजहरू, सङ्कलन गरेका चिजहरू सबै सकेँ। ल शुभ बिहानी नमस्कार भन्ने कुरा छँदैछ सबैजनामा। लौ मेरो लगानी समाचार सेवनले कारोबार विवरण माग्न थालेपछि भन्ने कुरा त हामीले अघि नै पढिसक्यौँ। हेर्नुहोस् यहाँ सरले पनि लेख्नु भएको छ, समाचार अझै भन्दा रहेछन्, अझै ढलिसकेका रहेनछन् भन्ने कुरा आयो। हेर्नुहोस् कान्तिपुरको न्युज मैले खै पढेँ कि पढिनँ थाहा भएन।
12 मात्र बजोस् न भन्ने कुरो रहेछ। के 12 बजे के हुन्छ भन्ने कुरा हिजो बेलुका 12 बजे त इलिट वेब आएका रहेछन्, मैले त्यो सुन्दै थिएँ राति झल्यास बिउजेँ हेर्नु इलिट वेबको बोली सुनेर। बजार घटेर के भयो र तिम्रो मेरो माया नघटोस् भन्ने कुरो पनि रहेछन्। ठुला लगानीकर्ताको डाटा माग्न थालेछ, बजार झरेको कारण त्यही भएर हो भन्ने कुरो रहेछ। बिल्कुल बिल्कुल मागेको एक महिना अगाडि हो, फेरि अहिले पनि होइन, बजार अहिले आउँछ न्युज बडो गाह्रो छ। उठ सानो उज्यालो भइसक्यो, यो भिडियो बनाउने मान्छे नभए पनि बिहानै 5 बजे उठेर आइयो है भन्ने कुरो रहेछ। ढले त बरु बढ्थ्यो कि उठेर के नै गरेको छ र सन्दर्भ नेप्से सरकार भन्ने कुरो रहेछन्। यस्तै त्यस्तै त्यस्तै हेर्दा सेयर बजारको बच्चाको भाँडाकुटीको खेल होइन भन्ने कुरो रहेछ। सेवनले कारोबार माग्न थाले सेयर यहाँ मान्छे यहाँ किराना पसलले ग्राहकले किराना नगरमा किन्यो कि उधारोमा किन्यो, खाद्य विभागले के चासो नै दिने हो भने बेच्न राखिएका सरसामान गुणस्तरमा चाहिँ चासो देऊ न भनेर भन्न मन थियो तर कसले सुनिदिने? अर्काको कुहियासम्मको सामान चाहिँ अनि उधारो उधारोमा किनेर ल र उधारोमा अर्कालाई महँगा मूल्यमा बेच्न पाइन्छ भनेर सोध्यो भने के हुन्छ? दुध दिन्छु, मासु दिन्छु, गोबर दिन्छु, मोमो पनि दिन्छु, तर पूजा गर्ने चाहिँ गइहाल, हेप्ने कालो छु भन्दैमा हेप्ने। यस्तो कुरो आएछ। हेर्नुहोस्, सासूको तिलहरी बेचेर सेयर किनेको स्टप लसको पैसोले ससुराको दाँत सुनको दाँत पनि नआउने भयो भन्ने कुरो आएछ। अमेरिकामा महिनाको लाख डलर तलब भन्थे, जाब 29 करोड पछि लागेका रहेछन्। विनोद चौधरीको खाता छानबिन गर, दाईलाई प्रतिशोध भयो भन्ने कुरो परिवर्तनजीले लेख्नु भएको छ। हेर्नुहोस्, उहाँलाई कन्ता आगो उठिछ। मेरा लागि मृणाल कार्की मात्र एउटा गतिला भए जसले 1100 दैनिक रूपमा खम्बा खाना हालिदिए। ऋण खाने बेला टुरो पाडोले मै पिए जस्तो गर्ने अहिले लिलामीको रोइलो भन्ने कुरो आयो। 2584मा बास बस्ने दिन आज हो भन्ने कुरो पनि रचना हेर्नुहोस्। 101 विश्लेषक हुनुहुन्छ। यसबाट बोर्डले लगानीकर्ता कारोबार विवरण माग्न थालेपछि एउटै समाचार कसरी पढ्नु हो? विनोद चौधरीको खाता बहुमान पत्रकार हुँदा हरेक मसान्ततिर रविको खाता क्रेडिट, चौधरीको खाता डेबिट होला फेरि भन्ने कुरो रहेछ। मेन त हिरा हो, एनआइसिएसिएच चाहिँ जिरा पऱ्यो माटसाबको नजरमा भन्ने कुरो रहेछ। होइन हजुर, धेरै मागेको छैन मैले। त्यसको क्यापिटल एडुकेसी खुस्केछ यो वर्ष पनि, र त्यसको बिजनेस पनि हेर्नुभयो भने बिजनेस पनि लगातार डाउन छ। अब सेकेन्ड क्वार्टर इपिएस आयो भने त त्यो आउँदाखेरि त म त कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, मन डुलेको छ भन्नुभन्दा अहिले डुल्नु नि बरु अर्कोमा सिफ्ट गरेँ बेलैमा। हेर्नुहोस्, अब गल्ती गरी गरिनँ, भोलिको बजारले थाहा पाउला, भोलिको दिनमा देखिएला। हेर्नुहोस्, ढुक्क हुनुहोस्, गभर्नर रिपिट हुन्छ भन्ने कुरो चाहिँ हुँदैन हो, हुँदैन, ई गभर्नर हुँदैन, ढुक्क हुनुहोस्, त्यसमा कुनै दुई मत छैन। फन्डिङ गर्ने मान्छेले फन्डिङ गर्ने हो। 296 निका झर्छ र थिचेसकको के हो भन्नै भनेको थाहा भएन, झर्छ झर्दैन थाहा छैन, तर मैले चाहिँ निका बढोस्, अझ राम्रो होस्, मसँग नि अलिअलि छ, तर मैले अर्कोमा सिफ्ट गरिसकेँ भन्दै आजको लागि मसँग भएका सम्पूर्ण कुराहरू सकियो। अब आउनुहुने सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज सुन्नुहुने ओहो झन्डै 500 भन्दा बढी साथीहरू हुनुहुन्छ। यहाँ सबैको जय होस्, सबैलाई राम्रो होस्। भोलि फेरि बिहान 7 बजे अब ढाड भाँचिएन भने चाहिँ समयमै उपस्थित हुनेछु। ढाडै भाँचियो भने त कसो के लाग्छ र भन्दै आजको लागि रुम बन्द गरेँ। सबैको जय होस्, धन्यवाद, नमस्कार।